दिदी मलाई चिया हालिदिनु ल।
चिसो छ क्या रोक एकछिन।
त्यही त तब कपडाको हालत चाहिँ गाइज। अरे मोबाइल हटा। ए अँ यार। Hey guys,
बाबा यो चिसो कति हो।
it's time to have some breakfast right now.
खाना चाहिँ निन्द्रा लाग्नु
So guys, it's time for another one.
म त खाइहाल्थेँ।
सब्जी रोटी, अघि चिया पापड खाएको। गाइज यहाँ टिकटक बनाउँदैछन् है, बिउ रोप्न छोडे, बिउ उकाल्न छोडेर निकाल्न छोडेर। मलाई यहाँ अर्को काम आइसक्यो चाहिँ, कट्टामा बिउ बोक्ने, पर उहाँ खेतमा लग्दै बिउ फाल्दै गर्नुपर्ने छ। टिकटक हेर। ल ल ल बिउ फाले।
सिधै रहेछ त भित्र त।
सब्जी पकाउनु के भन्छ यार।
म त दाल खानु पनि लाग्दैन, त्यही मसुराको दाल, त्यही दाल कति खानु। लौकी आलु सोयाबिन चिचिन्ना सिचिन्ना सब हालेर मिसाएर बनाउँछु है।
किसिममा कहाँ थियो खजुरे?
खै कहाँबाट यो थियो सानो टुक्रा थियो।
म टिका लाउनु पर्छ। ए।
Hey guys, good morning, welcome to our new vlog. It's Chandra Raut. र आज हाम्रो घरमा चाहिँ रोपाइ है, बिहान 5 बजीदेखि लागेको र अहिले राइट now बजिरहेको छ 10, 10:30 हुन लागेको छ। 10:30 बजीसम्म नन स्टप 5 बजीदेखि काम गरेको, उठ्न 4 बजे उठ्यो। त्यसपछि त्यही त हो, 4 बजे उठ्यो, यताउता गर्दा पाइप बिछाउनु पऱ्यो वा खेतमा पानी लाउनु पर्दा हुन्छ नि त। पाइप साइप बिछाइयो, पानी सानी लगाएर अब बिहानदेखि हेर क्यामेराम्यान नि छैन। बिहानदेखि अब भाइ बहिनीहरू थिए, भाइ बहिनीहरू स्कुल गयो नि त, सब 8 बजे स्कुल हुन्छ त्यति बेला सब स्कुल गइसके। र क्यामेराम्यान नभएको कारणले भ्लग्सलाई केही बेलासम्म स्टार्ट नै गरेको थिएन र अहिले स्टार्ट गरिरहेको छु। अहिले पनि खेतमा पुरै त्यो खेतभरि पानी हालेर मेडहरू बाँध्नुपर्छ, ट्याक ट्याक गरियो। त्यसपछि हुन त अब हल्का कामसाम सकियो थियो, हल्का फ्री भएर गरी अहिले फ्री भयो जस्तो लाग्यो त अब भ्लग बनाउन स्टार्ट गरिरहेको छु। र अहिले अझै बिउ त बोक्न बाँकी छ। राइट now अहिले म दिदीलाई बोलाउन दिदीको घर आउनु लागेको। यहाँ दिदी चाहिँ सब्जी काटिराख्नु भएको छ अरे। ओ दिदीजी, ए सब्जी काटिराख्नु होइन, सब्जी चाहिँ होइन यार गाइज, सरी my mistake, सब्जी चाहिँ होइन। उहाँ दिदी हुनुहुन्छ, करेला चाहिँ काटेर सुकाउने तयारीमा हुनुहुन्छ होला। ल दिदी बोलाइरहनु हजुरलाई। अघि त्यत्रो बोलाएको नास्ता खान आउनु भनेर सुन्नु भएन?
मैले नसुनेको सुनेको भए पनि आइहाल्छ।
सुनेको भएन, आइहाल्थ्यो।
सुनेको भित्र
ल जल्दी आउनु अरे। करेला के को खान्छ त बिहान?
प्रेसरले चाहिँ नखाने।
त्यही त भन्छु, प्रेसर लो छ भन्नु त फेरि। होइन यार, बिहान 5 बजीदेखि लाग्यो यार म काममा, छ्या हात खुट्टा देखेर। अझ बिउ फाल्न त मेन काम, बिउ फाल्न मेन काम त नभन, मेन काम चाहिँ त्यो पानी खानी लाउन, पानी त्यो गर्नु थियो, सक्यो, फाल्नु छ। र अब एकछिन यसो रेस्ट गर्छु, नास्ता खाना खान्छु। बिहान नास्ता खाइसकेँ, नास्ताको यसो अब आउँछु, नास्ता के खायो सब नास्ता खाँदै हल्का हल्का क्लिप्सहरू थियो देखाइदिन्छु। र अहिलेको लागि गाइज मोटर बन्द गर्न जान लागेको।
आउने बेलामा पन्सु कोठा
अब हाम्रो साहिल भण्डारीजी अहिले काठमाडौँ जान लाग्नु भएको छ, मेरो रुममेट हानिदियो। सो गाइज यो साहिल भण्डारी, ए बिस्तारै चला न, साहिल भण्डारी काठमाडौँ जान लागेको छ रुममेट है, रुमभाडा दिन बोलाएको। ल साहिल गुड बाई। साला हिजो क्रिकेट खेल्यो किन तिमीहरूले?
के अरे?
अरे यार हिजो खजुरी हेर यही रोपाइको तयारीमा थिएँ कि हिजो।
हिजो मलाई खजुरा जाने बोलाउनु थियो मलाई कुरा पनि भन्दै थियो, साइनलाई खजुरा लग्छु भनेर निशान मेरो घर गर्छ भनेर।
कसलाई? नाइ किन? नाइ तिमीहरू जाने भए त म हिँड भन्थेँ नि, के थियो र, टन्नै खाएर आउँथ्यो त आज जाने भए। ल बाई, ल म जल्दी आइहाल्छु। ल गाइस साहिलले गएको काठमाडौँ, म अब मोटर बन्द गर्छु। गाइस बिउ उकालेर आएको
मम्मी हेर्न दादा।
हाम्रो माछो भाइ, भ्यागुतो भाइ यता आऊ त, पछाडि पछाडि ए पछाडि परेको न, पछाडि पो हिँडेछ।
ल जाऊ तिमी दुइटै जाऊ अब।
पुगो पुगो घर जाऊ, तिम्रो दादालाई हेर त ऊ।
नउखल फेरि बिउ नउखल, नजाने भएपछि बिउ नउखल।
आउनु अहिले।
उता जान छन् दुईजना निकालेर राखेको त मान्छे मान्छे। कालो भूत है ऊ दादा, कालो भूत बस ऊ। रोक न रोक। हजुर।
गाइज रोपाइ सकिन लागिसकेको छ। ए मम्मी बिउ त पुगिहाल्यो त। म
मोबाइल भिजाउन लागि त।
भिज्दैन थोडा। छाता होइन यहाँ, छाता उडेर आउँदै छाताहरू
कहाँ छ छाता छैन।
अब त्यहाँ आउन्जेलसम्म भिज्दैन म, ऊ त्यो घरमा जानेसम्म। ल ल आउँछु। लास्ट क्यारी छ है त्यो। पानीले भिज्दै हामी चल्दैको। गाइज रोपाइ सकिन लागिसक्यो, पछाडि देखाइदिन्छ। लास्ट क्यारी हो। अब यत्रो खेतहरू म पुरै देखाउँछु सब। जहाँसम्म हरियो हरियो छ नि ऊ परको त्यहाँदेखि लिएर ऊ त्यो यताको यो घरको उतातिरको सब लास्ट यो मात्रै बाँकी है। अब पानी पर्दैछ, देखाइदिउँ कसरी देखाइदिउँ। पानीमा हेर्नु होला, पानीमा देखाइँदैन त्यति राम्रोसँग अहिले त टाढाबाट भिज्दै आइरहेको छु। ल ल छाता ओढेर आउँछु कि, चिप्लो होला यार, चिप्लिम्ला भन्ने डर छ। अँ त्यहाँ माथि अगाडि आउनुपर्ने हो मैले, उता रोपाइ गर्ने एरियामा बोलाउँदैछन् मलाई।
ठिक्क अगाडिबाट
यो बिउ त के हो बत्ला जस्तो हो त,
अगाडिदेखि पो राम्रो देखिन्छ।
अघि पुग्दैन पुग्दैन भने अब बच्न लागेको।
बिचराको बुढाबाट बिउ लिनु पठायो।
त्यही त बुढाको ल्याएको बिउ युज गरे र
न।
फेरि गाइज बिउ पुग्ने भएर पनि लास्टमा पुग्दैन जस्तो भएर बिउ ल्याएको लास्टमा पुगिहाल्यो। हिलोमा आउँदैन, हिलोमा अब हिलोमा कहाँ यता आउनु यार अहिले।
आधा पनि भएको छैन। होइन,
हजुर
आधा सकेपछि आधा हुन्छ,
के हुनु?
यताको पाटो सकेपछि आधा हुन्छ क्या।
यति होला नि तिमीहरूको छैन।
आउनुभयो आउनुभयो सब आहान। देखिनु भयो।
कति कट्टा होला? 15-16 कट्टा होला नि होइन?
लास्ट बाँकी चाहिँ अब थोरै हो। उताको हरियो, त्यो हरियो ऊ टाढोसम्म हरियो जाँदेखि त्यो हरियो, उताको पछाडि गोठको यो हरियो, यिनीहरू हरियो सब हो। हिजो र आज 2 दिन लाग्यो, 2 दिन सकिन लाग्छ। अब यो 10-15 मिनटमा सकिन्छ। पानी पनि पर्न लागेको छ उहाँ दिदीहरू हेर्नु, ऊ एकजना कट्टा ओढ्दै गरेर, ए मिना दिदी होइन त्यो कट्टा ओढ्दै गरेर।
हेलो गाइज, हात
गाइस ऊ उहाँ दिदी स्पेसल पुरा कट्टा ओढ्दै ऊ पर ऊ।
पानी देखेर एकदम डराउने मान्छे हुनुहुन्छ उहाँ।
कोहीले प्लास्टिक टाउकोमा बाँधेर,
पानी देखेर डरायो नि त, रेबिज लगाएपछि हुन्छ नि।
कसैले प्लास्टिक टाउकोमा हाले खान्।
कसैले प्लास्टिक टाउकोमा हाले खान्, कसैले कपडा बाँधे खान्, कसैले बाल छैन पानी परस सरस। साबुदीले मात्र केही भन्नु भएन। त्यही त बिन्दास पारा थाहा छैन साबुदीलाई म बलियो चाहिँ केही हुने होइन, मलाई बिरामी सिरामी
साबु दिदी मात्र इमान्दार खेता लाउनु भन्नु, हामी एकदम ठगदार हौँ। अरू ठग
होइन।
छनौटमा परेको छु म क्या।
So guys finally wait is over र हाम्रो रोपाइ सकिसक्यो र that's all for today. Bye bye, tata, see you in again next vlog.